उपस्थित मेरा अत्यन्तै प्रिय प्रिय मित्रहरू, आज हाम्रो कल्याण मित्रहरू सबैजना हुनुहुन्न रहेछ ल है। आज हामी सम्पूर्ण उपस्थित अहिलेसम्म हामी 28वटा डिभाइसबाट हैन हामी उपस्थित भइसकेको छौँ। यहाँहरू सम्पूर्णलाई म सिँगै यो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शान्त प्रधान, यो प्रयोगशालाको प्रशिक्षक, र आज हामी 2083 साल यो नयाँ महिनाको आज हामी चाहिँ 6 गते आज आइतबारको चाहिँ दिन हामी चाहिँ आइपुगेको चाहिँ छौँ। तदनुसार हाम्रो राष्ट्रिय सम्वत 1146 वत्सलाथो आज वैशाख शुक्ल द्वितीया सकिएर तृतीया तिथि लाग्ने दिन र अप्रेल 19 2026। र आज यो वैशाख शुक्ल तृतीया तिथि, अब द्वादशी सकिएर तृतीया तिथि लाग्नेवाला चाहिँ छ। त्यसो हुँदाखेरि आजको यो तिथिको एउटा विशेष महत्त्व चाहिँ रहेको चाहिँ छ। म यहाँहरूलाई स्क्रिनमा देखाउन लागिरहेको छु है। हेरौँ त यो जसको अघि हामीले सुरुमा स्तुति गऱ्यौँ, उनै हरि, उनै भगवान विष्णु, जो यहाँ बिचमा देख्नुहुन्छ नि होइन, देख्नुहुन्छ त यो? त्यसपछि वरिपरि रहेको यो हेर्नुहोस् त, यो उहाँको यो अवतार हो, यो 10 अवतार। र 10 अवतार मध्ये आज छैठौँ अवतार परशुराम। यहाँ हेर्नु त एकचोटि, यहाँ यो बञ्चर जस्तो बोकेको यहाँ देखिन्छ। आज उहाँको चाहिँ जन्म जयन्ती हो। उहाँको चाहिँ जन्म जयन्ती, जो चाहिँ अब यो महाभारत पौराणिक कथाहरूमा यहाँहरू सबैलाई थाहा छ। उहाँ एकदम एकदम कुशल, एकदम चाहिँ दक्ष, यो विभिन्न खालको कला, युद्ध कलाहरूमा पनि एकदम निपुण। यस्तो चाहिँ उहाँको कथाहरू, उहाँको चाहिँ हामी अब महत्त्वको बारेमा अब हामीले सुनिरहेको छौँ। त्यसकारण उहाँको चाहिँ त्यो क्षमता हामी चाहिँ सबैमा चाहिँ हामीमा पनि आओस् भन्ने यो कामना सहित सबभन्दा पहिले आजको यो अनुष्ठानमा उहाँको चाहिँ जयन्तीको उपलक्ष्यमा हामी सबैलाई चाहिँ त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। हरिओम। अब त्यसपछि आज हामी साधना गर्दैछौँ श्वासको। श्वास नै बन्धन, श्वास नै मुक्ति। श्वास भनेको जुन हामी श्वास लिन्छौँ, श्वास प्रश्वास, त यो श्वासको बारेमा अलिकति हामी चिन्तन गरौँ त। यो श्वास नभए के हुन्छ होला, महसुस गरौँ त। श्वास न हाम्रो चाहिँ सबै थोक हो, त्यो बन्धन पनि त्यही हो, मुक्ति पनि त्यही हो। त्यही श्वासले हामीलाई चाहिँ चलाइरहेको चाहिँ छ, त्यही श्वासले हामीलाई भोलि चाहिँ अब यो चोला चाहिँ अब भोलि चाहिँ अब चोलाबाट चाहिँ अब भोलि अब छुट्टी दिने पनि त्यही श्वास नै हो। जबसम्म हामी चाहिँ श्वास लिन सक्छौँ तबसम्म हाम्रो चाहिँ यो जीवन रहन्छ र अन्तिम श्वास फेरिसकेपछि जब हामी श्वास लिन सक्दैनौँ तब हाम्रो मुक्ति पनि त्यहीँ हुन्छ। त्यसकारण आज हामी यही श्वासको बारेमा, जुन श्वास चाहिँ हामीलाई 24 घन्टा हामी सुतिरहँदा पनि यो आफू चलिरहन्छ। हामी गल्छौँ, हामी काम गर्दाखेरि थाक्छौँ, हाम्रा विभिन्न मेसिनहरू कल पाट पूर्जाहरू चाहिँ थाक्छ, गल्छ, उनीहरू थकाइ मार्छ, उनीहरूलाई हामी बन्द गर्छौँ। तर हामी भित्रको यो श्वास एकचोटि याद गर्नु त, यो कहिल्यै थकाइ मार्छ? कहिल्यै थकाइ मार्न पाउँदैन। त त्यस्तो चाहिँ एउटा शक्ति त्यो श्वासको आज हामी चाहिँ साधना गर्नेछौँ। र त्यो श्वासको साधना गर्ने आज हाम्रो विधि के छ त भन्दाखेरि जीवन उमङ्ग ध्यान विधि। हामी सबैलाई थाहा छ, यो अत्यन्तै सजिलो छ र जति सजिलो छ यो त्योभन्दा धेरै महत्त्वको चाहिँ छ। र यसमा चाहिँ खास गरिकन हामी नाडी शोधन गर्छौँ, थोरै हामी शक्ति सञ्चालन गर्छौँ, त्यसपछि हामी नाडी शोधन गर्छौँ। नाडी भनेको हाम्रो सूक्ष्म शरीरको यो ऊर्जा बग्ने बाटो हो। यो हाम्रो सूक्ष्म शरीर याद गर्नु भएको छ, यो मैले धेरैचोटि यहाँहरूलाई मैले सेयर गरिसकेको छ है। यो आँखाले देखिँदैन। अब यसमा चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ 72,000, 72 लाख, 72 करोड पनि भन्छ होइन, त्यति नाडीहरू हुन्छ अरे क्या। त्यसमध्ये आज हामीले साधना गर्ने भनेको तिनवटा मुख्य नाडी। एउटा यहाँ देख्नुहुन्छ, यो हेर्नु त, यो पयालो हो, यो तलको यो कुण्डलिनी ऊर्जा हो, यहाँ चक्की जस्तो देखिन्छ नि होइन, यो कुण्डलिनी ऊर्जा हो। अनि यो हेर्नु, यो पयालो छ, यो इडा नाडी हो, यो यसलाई चन्द्र नाडी पनि भनिन्छ। यो चाहिँ हेर्नुहोस्, यहाँ देब्रेबाट यहाँ देब्रेपट्टिबाट चाहिँ सुरु भएर माथि चाहिँ पुग्दाखेरि यो दाहिनेपट्टि गएर चाहिँ यो टुङ्गिन्छ यहाँ यतापट्टि देख्नुभयो, यो चन्द्र नाडी। यसको साथ यसलाई हामी चाहिँ शोधन गर्ने, शोधन भनेको सफा गर्ने, धुने, यसलाई हामी चाहिँ सफा गर्ने छौँ भने अर्को फेरि त्यसरी नै हेर्नु त, यहाँ यहीँबाट फेरि यो देब्रेपट्टिबाट चाहिँ यहाँबाट अब यो दाहिनेपट्टिबाट यहाँ चाहिँ सुरु हुन्छ, यो निलो है, यो पिङ्गला नाडी, यसलाई पिङ्गला नाडी भन्छ। यो चाहिँ माथि गएर यी देब्रेतिर चाहिँ सकिन्छ। यो यसरी यो नाडी चाहिँ यसरी सर्पको बाटो जस्तो गरेर अघि हामीले चाहिँ भुजङ्गिनी भन्यौँ नि, हामीले चाहिँ अघि स्तुति गर्दा यही शक्तिको हामीले अघि स्तुति गर्छौँ हामी दिनै पछि। र यो चाहिँ एकदम सूर्यको उज्यालो त्यो तेज जस्तो छ, त्यो हामीलाई देखिँदैन, त्यो खालि अनुभूति मात्रै गर्न सकिने विषय हो। त्यस कारण करेन्ट, बिजुलीको करेन्ट चाहिँ जुन हुन्छ नि तारबाट बहन्छ, त्यसलाई हामी देख्न सक्छौँ त, हो त्यस्तै यो चाहिँ अब ऊर्जा हो। अनि त्यसपछि होइन अब यसलाई चाहिँ हामी अब सूर्य नाडी भन्छौँ है, यसको पनि हामी शोधन गर्छौँ। त्यसपछि अर्को भनेको हेर्दा यहाँ बिचमा यो सेतो हेर्नु त, माथिदेखि यहाँ तलसम्म यहाँ कुण्डलिनी ऊर्जादेखि यहाँ उठेको चाहिँ यो सेतो हेर्नु याद गर्नुभयो हो, यो सुषुम्ना नाडी है, यसलाई पनि आज हामी शोधन गर्नेछौँ। र अनि त्यसपछि हामी यसबाट चाहिँ पुरै हाम्रो चाहिँ शरीरको कोष कोषलाई हामी अत्यन्तै उमङ्गित बनाउँछौँ, जसले गर्दाखेरि हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि लु हेर्नुहोस्, आजको विधिबाट फाइदा हुने म यसलाई सरसरी अलिकति सरासर म यहाँहरूलाई चाहिँ बताउँछु ल। सबभन्दा पहिलो कुरा त यो श्वासको मात्रै यो चाहिँ क्रिया हुन्छ र हामी पुरै नाडीको चाहिँ हामी चाहिँ शोधन गर्ने हुँदाखेरि अक्सिजनको स्तर एकदम वृद्धि गर्छ। त्यो अक्सिजनको जुन लेभल होइन, हाम्रो अक्सिजनको लेभल चाहिँ हाम्रो चाहिँ शरीरमा कति हुनुपर्ने हो त्यति हुनुपर्छ। त्यति त्योभन्दा कम भयो भने हामी चाहिँ हाम्रो चाहिँ शरीर चाहिँ एकदम चाहिँ कमजोर भएर त्यति मात्रै होइन, हामी चाहिँ सास फेर्नै पनि नसक्ने हुनसक्छ। हाम्रो फोक्सोहरू चाहिँ एकदम कमजोर हुन्छ, रक्त सञ्चार प्रणाली एकदम कमजोर हुने। त्यस कारण यो विधि गर्दाखेरि एकदमै हाम्रो चाहिँ के हुन्छ, अक्सिजनको लेभल चाहिँ एकदम चाहिँ माथि आउँछ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ माइग्रेन, जसको अहिले कुनै पनि औषधि चाहिँ अहिलेसम्म पत्ता लागेको चाहिँ छैन। एकदम त्यो टाउको फुट्ने जस्तो गरेर चाहिँ एकदम आँखा निस्किने जस्तो गरेर जुन दुख्छ नि होइन, त्यो टाउको दुख्ने जुन समस्या हुन्छ, त्यो समस्याबाट मुक्त हुनको निम्ति चाहिँ यो हामीले दिनै पछि यो नाडी शोधन क्रिया गर्ने हो भने त्यो माइग्रेनबाट मुक्त हुन सकिन्छ। त्यसपछि अनि अर्को कुरा, हाम्रो मस्तिष्क एकदम स्वस्थ हुने हुँदाखेरि हाम्रो स्मरण शक्ति पनि वृद्धि हुन्छ। अनि यति भइसकेपछि मनमा कुनै पिर, चिन्ता, तनाव केही हुँदैन, आनन्द हुन्छ यो विधि गरिसकेपछि। त्यसपछि अनि हाम्रो आत्मविश्वास, जोस एकदम होइन, प्रसन्नता, खुसी एकदम बढ्छ। र सँगसँगै यसले चाहिँ नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ। नसर्ने रोगहरू भन्नाले जस्तो क्यान्सरहरू जस्तो रोगहरू पनि यो नाडी शोधन क्रियाबाट पुरै चाहिँ हस्पिटलबाट डेट तोकेर ल तपाईँ अब यति हो तपाईँको भनेर भनिरहेको बेलामा त्यस्ता कतिपय बिमारीहरूले पनि पुनर्जीवन प्राप्त गरेका छन् यो श्वास प्रश्वासको क्रियाबाट, यो नाडी शोधन प्रणाली कामबाट, क्रियाबाट। त जसले गर्दाखेरि हाम्रो मुटु र रक्त सञ्चार प्रणाली सुदृढ हुन्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, स्नायु प्रणालीमा सन्तुलित ल्याउँछ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, भाग्न दिँदैन क्या हाम्रो मनलाई। पुरै श्वासमा चाहिँ हाम्रो मन जब हामी जान्छ जतिखेर पनि हाम्रो कुनै मनमा पिर, चिन्ता, केही तनाव अथवा रिस कहीँ केही त्यस्तो उठ्यो भने पनि थपक्कन आफ्नो श्वासलाई सम्झिने, श्वास आएको गएको याद गर्ने हो भने पुरै हाम्रो चाहिँ न हिजोको चिन्ता हुन्छ न भोलिको पिर हुन्छ है। त्यो खालको चाहिँ एउटा पुरै मनलाई चाहिँ एकदम एक वर्तमानमा चाहिँ हामी बाँध्न सक्छौँ, र जसले गर्दाखेरि एकदम प्रेम भाव र विनम्रता जगाउँछ, गहन विश्रामको अनुभव दिन्छ, आराम हुन्छ क्या। यो गर्दा गर्दा एकदम शीतल हुन्छ, यति हलुङ्गो हुन्छ जिउ, अनि जीवन ऊर्जाको अनुभूति गर्न सकिन्छ। वास्तवमै हामी यो श्वास कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा आजको यो ध्यान विधिबाट हामी पुराका पुरा हामीलाई महसुस हुन्छ, हेर्नुहोस् है। अनि त्यसपछि रोग प्रतिरोधी क्षमताको विकास गर्ने कुरा र त्यो सबै भएको, त्यसो सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। ल, यहाँहरूलाई मैले यो विधिको बारेमा, हामीले गर्ने क्रियाहरूको बारेमा सविस्तार मैले बताएँ। अब यहाँहरूको चाहिँ सम्पूर्ण हेर्दाखेरि एकदमै केही पो रहन्छ, केही क्रियाहरू केही गर्न नपाइने रहेछ भन्ने खालको केही हुनसक्छ नयाँ कोही मित्रहरूलाई। जो हामी पुरानो मित्रहरूले त यो विधिको हामीले चाहिँ स्वाद चाखिसकेको हुँदाखेरि हामीलाई त्यसै पनि आनन्द भइहाल्छ, यो नाम सुन्न साथै आहा भन्ने भइहाल्छ। त्यसो हुँदाखेरि यहाँहरूको चाहिँ सम्पूर्ण पुराका पुरा यहाँहरूको चाहिँ त्यो पुरै उत्साह, त्यो समर्पण भावका चाहिँ साथ यो विधिमा यहाँहरूको चाहिँ सहभागिता रहनेछ भन्ने मैले विश्वास गरेको चाहिँ छु। यहाँहरूलाई मैले यो विधिको बारेमा यति कुरा बताएँ। हरि ओम,